मा सहभागिता जनाइसकेर हामी यहाँ एकाडेमीमा छौँ मेन डोजोमा र यसमा लेसन दिन चाहन्छौँ। साथसाथै हामीमाझ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे डु एसोसिएसनको साथसाथै मेरो टिचर, मेरो लाइक फादर लेप्चा सर, जोइन लेप्चा सर उहाँ हुनुहुन्छ। Stand up all of you. यसरी नै यस टिममा मेन
सबैले यता हेर्नु।
सबै यता हेरौँ ल।
नानीहरू अगाडि हेर।
अगाडि।
हाम्रो सिलगढीको दिल्ली पब्लिक स्कुलमा 4th north Bengal कराटे competition भएको थियो र यसमा 1 अनि 2 जुनमा भर्खर मात्र शनिबार आइतबार भएको थियो भने यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे डु एसोसिएसनको तर्फबाट 45 जना डिस्ट्रिक्टलाई लिएर यी नानीहरूले सहभागिता जनाएको थियो भने यी जति पनि 45 जना नानीहरूमा लास्ट इयरको 2018 को डिस्ट्रिक्ट च्याम्पियनसिपमा फर्स्ट, सेकेन्ड, थर्ड भएको नानीहरूलाई नै लगेर गएको थियौँ र त्यसमा डिफ्रेन्ट स्कुलको जस्तै सेन्ट स्टेफेन कफेर, रकभेल, वृन्दावन, माउन्ट कार्मेल, सप्तसई, एसियामाई, कुमुदिनी, सेन्ट जोसेफ कन्भेन्टका नानीहरूले यसमा सहभागिता जनाएको थियो भने र कालिम्पोङ डिस्ट्रिक्ट कराटे डु एसोसिएसनको तर्फबाट 14वटा गोल्ड, 14वटा सिल्भर अनि 14वटा ब्रोन्ज जितेर आएको छ। र साथसाथै हामी कालिम्पोङ डिस्ट्रिक्टले यो प्राउड फिल गर्नुपर्छ कि नर्थ बेङ्गालमा 400 भन्दा अधिक नानीहरूले सहभागिता जनाएको थियो भने 5वटा डिस्ट्रिक्टले त्यसमा सहभागिता जनाएको थियो र यी डिस्ट्रिक्ट वाइजमा हेर्दाखेरि नर्थ बेङ्गालमै नै कालिम्पोङ डिस्ट्रिक्ट चाहिँ टिम च्याम्पियन पनि भएको छ र त्यसमा अब यो जुन चाहिँ टिम च्याम्पियन हुनुको पछाडि जुन जस्तै स्कुलको नानीहरूको, यी कराटे प्लेयरहरूको धेरै सहायता, उनीहरूको डेडिकेसन, उनीहरूको हार्डवर्क, उनीहरूको प्र्याक्टिस, साथसाथै जतिवटा स्कुलमा यी कराटे हामीले प्रशिक्षण दिइरहेको छौँ, ती स्कुलका हेड अफ the इन्स्टिट्युसनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले एज अ सब्जेक्ट कराटे बनाएर एउटा स्कुलमा इन्ट्रोड्युस गरिदिनु भएको छ र त्यसले गर्दा नै यो नर्थ बेङ्गाल रिजनमा कालिम्पोङ डिस्ट्रिक्ट नम्बर 1 मा आउनु चाहिँ उहाँको पनि धेरै सहायता भएकोले गर्दा यो साल यो 4th north Bengal कराटे do च्याम्पियनसिपमा कालिम्पोङ district first भएको छ।